अहिले त भित्र गएछन् पोखरीमा धेरै। दिदी, यहाँको कामधेनुको ऊ देख्नु भएको छ?
हजुर।
कामधेनुको दुध देख्नु भएको छ? थन ऊ यहाँ माथि। पहिला पहिला यहाँ दुध झर्थ्यो अरे के। आयो।
त्यही हो।
हजुर, यही माथि हो नि। हामी आउँदा पनि यहाँ त तप तप चुहिरहेको थियो, अहिले त बन्द भएछ। आयो।
यहीँ बाल्ने?
यहीँ बालेर यहीँ राख्नु।
अब खाना खाएर बत्ती बाल्नु।
अब भोकै को आउँछ र? सबै ऊ बालेको त्यही हो। को आउँछ बाबै?
खास त्यसरी बत्ती बाल्दैनन् कि, एउटा फुल समातौँ न केही न केही।
लाइटर छ नि त हामीसँग, होइन र? लाइटरै छ त, ल्याउनु, हाम्रै लाइटरै छ।
यहाँ पनि छ नि त, यहाँसँग।
ल ल्याउनु लाइटरै।
ल एउटा एउटा बाल्नुहोस् न।
एउटा बाले हुन्छ।
आमा बत्ती बाल्नु।
खै त बल्दैन त।
बोल्छ, मैले त्यही भएर
यसो हावा छेकेर बाल्नु न, हावा छेकेर।
ल, बिग्रिसक्यो। ल त्यहाँ
त्यहाँ छुनु न, त्यहाँ।
यहाँ खनेको त होइन होला।
यहाँ एकजना गुरु चाहिँ तपस्या बस्नु भएको थियो आमा, ए आमा भन्नु छ दिदी, यहाँ माथि। अनि उहाँले चाहिँ थाहा पाएर यो चाहिँ पछि नि यहाँ यस्तो छ भन्ने थाहा पाएपछि खनेर अनि थाहा पत्ता लगाएर अनि निकालेको अरे के। निकालेर यो उसलाई चाहिँ अनि यहाँ यस्तो छ भनेपछि बल्ल निकाल्नु भयो अरे। नाम उहाँको गुरुको नाम थाहा थियो, मैले बिर्सेँ। कति परेवा बस्छ नि यहाँ, अहिले त धेरै कम भएछन्। यो यिनी यिनी भित्ताका प्वालहरूमा कति होर्र होर्र उड्ने। अनि यहाँ त तप तप पानी चुइन्थ्यो क्या पहिला चाहिँ। ऋषि भनेर पनि गुरु भन्नुभएको थियो कि के नाम भन्नुभएको थियो, नाम याद आएन मलाई। आउनु दिदी। यहाँ चाहिँ तपस्या बस्ने ठाउँ हो दिदी, यो हेर्नु त। ऊ यहाँ ध्यान बस्ने ठाउँ, यहाँ चाहिँ गुरु ध्यान बस्नुभयो। ए पद्मसम्भव गुफा भन्ने।
पुरै भित्रै हो है।
हजुर, यहाँ भित्रपट्टि कति ठुलो ऊ छ कि, यहाँ पूजाका सामग्रीहरू के राख्नु भएको छ। यहाँ ध्यान बस्ने ठाउँ हो कि, यहाँ आएर ध्यान बस्न सकिन्छ। यस्तो छ यहाँनिर माथि। यहाँ त कतिजना मान्छेहरू ध्यान बस्न आउँछन् नि, अनि छ छ महिनाकै 6 महिनाकै गुफा पनि बस्छन् नि यहाँ बसेर ध्यान गर्ने।
आनन्द है, कसैको उपाय नै के न के।
कोही
आनन्दले।
खै
होइन होला, अहिले त कोही होइन होला, अहिले त हुनुहुन्न।
Re-enlightenment cave of Guru Rinpoche. ओ Rinpoche भनेको
बहिनी फोटो खिच्नु भयो, यता आउनुहोस्, यसो यतापट्टि हेर्न पऱ्यो त्यो।
यो ऊ होला, चाइनिज होइन, यो बुद्धिस्ट ल्याङ्ग्वेज हो, बुद्धिस्ट
बुद्धिस्ट धेरै जस्तो यहाँ बुद्धिस्टमै यो खास पत्ता लगाएको पनि बुद्धिस्टलै हो भनेर भन्नुभएको थियो।
गुम्बै छ त यता, यता त सर्लकै गुम्बा हो नि, यता बुद्धिस्ट गुम्बा।
तर बुद्धिस्ट हिन्दू भन्दैन, उस्तै छ है।
ए होइन, हिन्दू
उही नै छ, ठ्याक्कै उही नै छ, छुट्याएको चाहिँ छन् मान्छेले।
सबै कुरा।
अब यहाँ गाई राखिदिएपछि गयो भने के भयो?
अनि यहाँ त यो अब यो कामधेनु भन्ने छ, यो माथि कामधेनु भन्ने त हिँड्नु मात्रै हो नि।
उनले फिस हेरिन् त, त्यही भएर पैसा लगाएको के लागि फिस हेर्दा खाने।
गुम्बा जाने हो र हामी?
यहाँ नबोला, किनभने हामी पस्ने धेरै ठाउँ
जाउँ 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 जाउँ।
गुम्बा यतातिर सबै गुम्बै गुम्बा छ।
यतापट्टि गुम्बा हो, यहाँ चाहिँ पूजाहरू भइरह। थाकल कस्तो राम्रो हो माथि। कुन चाहिँ माथि?
आएर यताबाट जानु पर्यो।
माथिपट्टिको होला। एउटा चाहिँ कामधेनुको हो, एउटा चाहिँ शेषनाग, एउटा शेषनागको ऊ भने हो, टाउको भने हो, एउटा चाहिँ कामधेनु भने हो कि।
तपाईँ खिच्नुहुन्छ, खिच्नु त मलाई लिनु मोबाइल।
के छ, फोटो सुट गर्ने हो त? ल
फोटो सुट गरिहाल्नु नि त फोटो क्यामराम्यानले।
तपाईँले क्यामेरा गरी हामीले देखाउनु भएन कि?
हाम्रो दाइ र दिदीलाई पनि खिचेर राख्नु पर्यो।
उतिर भन्दा मन्दिर
ल
ल यो फेरि राखौँ है त
मैले त भिडियो खिचिरहेको थिएँ फेरि।
भिडियो, यो राखौँ है।
हुन्छ राख्नु न एक ठाउँ।
ल यहाँ हेर्नु, यहाँ त्यहाँ
यस यो हात त्यस्तोमा हो।
ल छोरी आऊ, ल स्याबास, ल भगवान्लाई पूजा गर्नु।
त्यसो हो नि, माथिबाट खिच्ने होला, माथिबाट।
ल ए छोरी,
पुरै चाहिँ
तलबाट।
ए
ज्ञानी मान्छे।
ए।
हजुर, फोटो खिच्ने स्टाइल त्यस्तो रहेछ नि त।
कसै सुताउनु पर्छ यो कालो बाबामा परेको।
ल हेर।